येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। हामी कलसीको पत्रबाट हामी निरन्तर प्रचार सुनिरहेका छौँ। सो तपाईँले मसँग कलसी 4 अध्याय पल्टाउन सक्नुहुन्छ। एफिसी, फिलिपी अनि कलसी। कलसी नयाँ करारमा पर्दछ। पावलले कलसीका मानिसहरूलाई यो पत्र लेखेका थिए। उनले इफाफ्रोडिटसद्वारा कलसीमा भएका मानिसहरू, जो चर्चका विश्वासीहरू, क्रिस्चियनहरू थिए, त्यहाँका मानिसहरूका बारेमा उनले थाहा पाएर पावलले पत्र लेख्छन् र तुखिकसको हातमा जेलबाटै उनले यो पत्र लेखेर एफिसीको र कलसीको पत्रसँगै लेखेर तुखिकसको हातमा पठाउँदछन्। र आज यो पत्र हाम्रो हातमा पनि आइपुगेको छ। सो यो भन्दै गर्दाखेरि तपाईँले पल्टाइसक्नु भएको होला। कलसी 4 अध्यायको पद 2 देखि लिएर पद 6 सम्म म पढ्नेछु। तपाईँले आफ्नो बाइबल छ भने बाइबल खोल्नुहोस् र तपाईँको कान मतिर लगाउनुहोस् र आँखा चाहिँ आफ्नो बाइबलमा लगाउनुहोस्। यहाँ यसरी लेखिएको छ 2 पदमा, सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान्न सक। आमेन। प्रियहरू, एउटा सुन्दर कार छ, हेर्दा एकदमै दामी देखिन्दछ। तपाईँले चर्चको बाहिर हाम्रो अङ्कलको कार देख्नुहुन्छ। सो उहाँहरूले त्यो कार लिएर आउनु भएको छ। तपाईँले बाहिरबाट हेर्दै गर्दाखेरि त्यो कार एकदमै राम्रो देखिए पनि यदि त्यो कारको इन्जिन छैन भने त्यो कार चलहल गर्न सक्दैन, त्यो कार कुनै कामको हुँदैन। त्यो बाहिरबाट जति राम्रो देखिए पनि त्यो कारमा इन्जिन छैन भने त्यो कारको कामै छैन। प्रियहरू, चर्च पनि त्यस्तै हो। चर्चसँग सुन्दर भवन भए पनि, चर्चसँग ठुलो भवन भए पनि, राम्रा राम्रा कार्यक्रमहरू गर्न सक्ने योजना बनाउन सक्ने भए पनि, चर्चले बाइबलले तालिमहरू आयोजना गरे पनि, स्वास्थ्य चर्च सम्मेलन अनुभवी प्रचारकहरूद्वारा सिकाए पनि र चर्चमा अनुभवी प्रचारकहरू भए पनि, जवान सङ्गति, महिला सङ्गति, दाजुभाइ सङ्गति, घरेलु सङ्गति, बाइबल अध्ययन, पुस्तक अध्ययन, बाइबलले भजनहरू गाए पनि, सुसमाचारले भरेका भजनहरू गाए पनि, तर यदि त्यो चर्चले प्रार्थनालाई गम्भीर रूपमा लिँदैन भने त्यो चर्च सेम त्यस्तै कार जस्तै हो, इन्जिन बिनाको कार, देखिँदा सुन्दर देखिने तर चलहल गर्न नसकिने। एकजना 18औँ शताब्दीका पास्टर हुनुहुन्छ जसको नाम चार्ल्स स्पर्जन हो, जसलाई प्रचारकको राजा पनि भनिन्छ, prince of prayer, prince of preaching भनेर भनिन्छ, जसले आफ्नो जीवनकालमा 10,000 भन्दा बढी चाहिँ प्रचार गरेका थिए। उनले कैयौँ लाखौँ मानिसहरूलाई सुसमाचार प्रचार गरेका थिए र धेरै मानिसहरूले विश्वास पनि गरेका थिए। तर उनले यसरी भन्दछन्, प्रार्थना चर्चको लागि इन्जिन हो। उहाँले यसरी पनि बताउनुहुन्छ कि जब म प्रचार गर्दछु, यो म आफ्नै शक्तिमा होइन, मेरो आफ्नै योग्यता, मेरो आफ्नै ज्ञानमा होइन, तर मेरो पछाडि जो चर्चको तल्लो भवनको तल्लोपट्टि रहेको कोठाबाट मेरा चर्चका विश्वासीहरूले प्रार्थना गर्नुहुन्छ, त्यसको कारणले गर्दाखेरि म त्यो प्रचार गर्न सक्दछु भनेर भन्दछन्। प्रियहरू, उनको सेवकाईको पछाडि, उनको प्रचारको पछाडि, त्यति धेरै मानिसहरू विश्वास गर्नुको पछाडिको कारण उहाँको व्यक्तिगत प्रार्थना थियो। उहाँको व्यक्तिगत प्रार्थना मात्र होइन, तर त्यो चर्चको प्रार्थना पनि थियो। प्रियहरू, चर्च बाहिरबाट ठिकठाक देखिए तापनि यदि प्रार्थनाको जीवन चर्चमा छैन भने प्रमुख कुरा चर्चले गुमाइरहेको हुन्छ। यदि चर्च प्रार्थना गर्नलाई गम्भीर छैन भने चर्चले मुख्य कुरालाई गुमाइरहेको हुन्छ। त्यसैले पावलले यहाँ कलस्सीका चर्चका मानिसहरूलाई सम्झाइरहेका छन्, याद दिलाइरहेका छन्, निरन्तर प्रार्थना गर, स्थिर रह, प्रार्थनामा लागिरह, सतर्क रह, जागा रह भनिरहेका छन्। प्रियहरू, पावलको मुख्य काम प्रार्थना जुन चर्चले गर्नुपर्ने हो त्यो कुरालाई सम्झाइरहेका छन्। चर्चको जीवनमा प्रार्थना देखिनु पर्दछ। प्रार्थनाप्रति गम्भीर भएको सत्यता चर्चमा देखिनु पर्दछ।
सायद पावलले पत्र लेख्दै गर्दा यो कलस्सीका मानिसहरूको बारेमा थाहा पाउँदै गर्दाखेरि पावललाई त्यो आभास पनि भयो होला, त्यहाँका मानिसहरू प्रार्थना त गर्छन् तर निरन्तर रूपमा प्रार्थना गर्दैनन्। प्रियहरू, प्रार्थना गर्नु र निरन्तर रूपमा प्रार्थना गर्नु, निरन्तर रूपमा लागिरहनुमा धेरै भिन्नता छ। त्यही भएर यहाँ पावलले सम्झाइरहेका छन्, तिमीहरू निरन्तर रूपमा स्थिर भएर प्रार्थनामा लागिरह भन्दछन्। सो हामी आजको वचनलाई हामी दुई बुँदामा रहेर हामी सुन्नेछौँ। पहिलो, प्रार्थनामा निरन्तर लागिरह, पद 2 देखि 4। दोस्रो, सुसमाचारको साक्षी दिनु, 5 पद र 6 पद। यदि तपाईँसँग नोट छ भने तपाईँले आफ्नो नोटमा लेख्न सक्नुहुन्छ। हामी घरेलु सङ्गतिमा यही वचनलाई हामी फेरि पनि पुनः यसलाई हामी छलफल गर्ने गर्दछौँ। यदि तपाईँलाई लेख्न गाह्रो हुन्छ भने तपाईँले आफ्नो ध्यान मतिर केन्द्रित गर्नुहोस्, आफ्नो कानलाई ठाडो पार्नुहोस्। यदि तपाईँलाई निन्द्रा लाग्छ भने पनि पानी खाएर सुन्ने प्रयास गर्नुहोस्। सो यहाँ पावलले कलस्सीका क्रिस्चियनहरूलाई निरन्तर प्रार्थनामा लागिरहन भनिरहेका छन्। कहिलेकाहीँ प्रार्थना गर। आज शनिबार हो, भोलि आइतबार हुन्छ, अनि पर्सि सोमबार हुन्छ। एक दिन प्रार्थना गर, एक दिन प्रार्थना नगर भनिरहेका छैनन्, तर निरन्तर सधैँ प्रार्थना गर भनिरहेका छन्। प्रार्थनामय जीवन जिउ भनिरहेका छन् प्रियहरू। त्यति मात्र होइन, तर पावलले यो पनि भन्दैछन् कि मिसनको लागि पनि प्रार्थना गर, सुसमाचारको खातिर पनि प्रार्थना गर। केवल तिमीहरू आफ्नो निम्ति मात्र होइन, केवल तिमीहरू व्यक्तिगत जीवनको लागि मात्र होइन, तर सुसमाचारको खातिर पनि प्रार्थना गर, मिसनको खातिर पनि प्रार्थना गर भनिरहेका छन्। सेवकाईको लागि प्रार्थना गर। पावलले अनुरोध गरिरहेका छन् कलस्सीका मानिसहरूलाई पत्र लेख्दै गर्दाखेरि। यसको मतलब तिनीहरूले प्रार्थना गर्दैनन् भन्ने होइन। कलस्सीका मानिसहरू त्यसो भए प्रार्थना गर्दैनथे त? पक्कै पनि होइन प्रियहरू। कलस्सीका मानिसहरूले, कलस्सीका क्रिस्चियनहरूले प्रार्थना गर्दथे, तर उनीहरूको प्रार्थना निरन्तर थिएन। यसको मतलब तिनीहरूले प्रार्थना गर्ने भन्ने होइन। यसको मतलब यो हो कि कहिल्यै प्रार्थना गर्ने, कहिल्यै प्रार्थना नगर्ने, कहिले कामको व्यस्तताले प्रार्थना नगर्ने, कहिले मन नलागेर प्रार्थना नगर्ने, मन लाग्दाखेरि प्रार्थना गर्ने, कहिले अल्छी लाग्यो प्रार्थना नगरिदिने, प्रार्थनाको उत्तरै आउँदैन किन प्रार्थना गर्ने भनेर यस्तै यस्तै विषयहरूलाई लिएर प्रार्थना नगर्ने, रीतिथितिमा भरोसा गरेर, मानिसको आफ्नै शक्तिमा भरोसा गरेर, ए यो काम त म आफै सकिहाल्छु नि, म त आफै सक्षम छु नि भनेर प्रार्थना नगर्ने, परमेश्वरमा भरोसा नगर्ने, परम्परामा भरोसा गर्ने, आफ्नो बल शक्तिमा भरोसा गर्ने आदि इत्यादिमा भरोसा गर्ने कारणले गर्दाखेरि प्रार्थना नगर्ने। यो भन्दै गर्दाखेरि प्रियहरू, कहीँ कतै यो ठ्याक्कै तपाईँ र मेरो जीवनसँग मिलेको जस्तो लाग्यो होला। यो त्यही भएर पावलले यहाँ भन्दछन्, निरन्तर प्रार्थना गर। सायद तपाईँलाई पनि यस्तो लाग्यो होला, यो त ठ्याक्कै मेरो जीवनमा मेल खायो, म आइतबार प्रार्थना गर्छु, सोमबार प्रार्थना गर्दिनँ, म मङ्गलबार प्रार्थना गर्छु, बुधबार प्रार्थना गर्दिनँ, कहिलेकाहीँ त म हप्ताभरि पनि प्रार्थना गर्दिनँ। प्रियहरू, यदि यो जीवन तपाईँको हो भने पावलले बताउँदछन्, निरन्तर प्रार्थना गर, निरन्तर लागिरह भन्दछन् प्रियहरू। ओ मेरा प्रियहरू, मलाई थाहा छैन तपाईँको तालिका बिहान उठेपछि कस्तो छ। बिहान उठेपछि तपाईँले के गर्नुहुन्छ? राति सुत्दाखेरि तपाईँ के गरेर सुत्नुहुन्छ? दिउँसोको समयमा तपाईँको समय कसरी बित्दछ? मलाई थाहा छैन। के प्रियहरू, हामी प्रार्थना गर्दछौँ? के तपाईँले प्रेम गरेको परमेश्वरसँग निरन्तर रूपमा बात गर्नुहुन्छ? तपाईँले अरूलाई गवाही दिँदै गर्दाखेरि, साक्षी दिँदै गर्दाखेरि तपाईँले यसरी साक्षी दिनुहुन्छ प्रियहरू। तपाईँले सुसमाचारको बारेमा भन्नुहोस् भनेर भन्दै गर्दाखेरि पनि परमेश्वरले मलाई प्रेम गर्नुभयो, अति प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मेरो पापको निम्ति बलिदान हुनलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि आज म बचाइएको छु, उद्धार मुक्ति पाएको छु। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा, थोक, सबै थोक भनेको परमेश्वर हुनुहुन्छ, जसले मलाई प्रेम गर्नुभयो र म उहाँलाई यस संसारको सबैभन्दा धेरै प्रेम गर्दछु। के प्रियहरू, तपाईँले संसारको सबैभन्दा धेरै प्रेम गर्ने परमेश्वरसँग समय बिताउनुहुन्छ, कुरा गर्नुहुन्छ? प्रेम गर्ने मानिसको कुरा सुनु सुनु लाग्छ, तर मलाई थाहा छैन परमेश्वरको कुरा तपाईँलाई सुनु सुनु लाग्छ कि लाग्दैन। वचन सुन्दै गर्दाखेरि, परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? सुनु सुनु लाग्छ कि लाग्दैन? मलाई थाहा छैन प्रियहरू, विचार गर्नुहोस्। त्यसो भए फेरि प्रश्न आउँछ, कसरी प्रार्थना गर्ने, के के कुराको लागि प्रार्थना गर्ने, प्रार्थना गर्दै गर्दाखेरि के के कुरामा हामी ध्यान दिने? यहाँ पावलले बताउँदछन्। पावलले दुईटा तिनवटा कुरा बताउँदछन् कसरी चाहिँ प्रार्थना गर्ने।
अरू पनि हामी खण्डहरू हेऱ्यौँ भने प्रार्थना गर्दै गर्दाखेरि कुन कुन विषयलाई लिएर प्रार्थना गर्ने भन्ने कुरा स्पष्ट रूपमा बताएका छन्। तर यहाँ चाहिँ हेर्दै गर्दाखेरि पावलले दुई तिनवटा कुरा चाहिँ भन्दछन् जुन तरिकाले चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। दुईवटा कुरा बताउँदछन्। पहिलो, सतर्क भएर धन्यवाद सहित प्रार्थना गर्ने र स्थिर भएर निरन्तर रूपमा प्रार्थना गर्ने। त्यसो भए के के कुराको लागि प्रार्थना गर्ने? वचन प्रचारको लागि प्रार्थना गर्ने, वचन सुन्नलाई हृदय तयारीको लागि प्रार्थना गर्ने। सो यहाँ तपाईँले पद 2 देखि लिएर 4 सम्म हेर्नुहुन्छ भने यी सबै कुराहरू भेट्नुहुन्छ। वचन तयारीको लागि प्रार्थना गर्ने, वचन सुन्नलाई तपाईँले प्रार्थना गर्ने, सुसमाचारको साझेदारिताको लागि प्रार्थना गर्ने, अरू चर्चको लागि प्रार्थना गर्ने जो चाहिँ सुसमाचारमा हुर्किरहेका छन् त्यो चर्चको लागि प्रार्थना गर्ने, मिसनको लागि प्रार्थना गर्ने। हाम्रो धनगढीमा तारानगर चर्च छ, तारानगर चर्चको लागि प्रार्थना गर्ने। भुलीमा चर्च छ, भुली चर्चको लागि प्रार्थना गर्ने। शिरपुरमा चर्च छ, शिरपुर चर्चको लागि प्रार्थना गर्ने। सो मिसनको लागि प्रार्थना गर्ने भनेको त्यही हो प्रियहरू। सुसमाचारको खातिर त्यहाँ भइरहेको सङ्गतिमा सुसमाचार प्रचार हुन सकेको होस्। केवल त्यति मात्र होइन, तर बाहिर निस्केर हामी पनि प्रचार गर्न जान सकौँ भनेर प्रार्थना गर्ने विषय हो प्रियहरू, जुन पावलले बताउँदछन्। पावल जेलमा भएर लेख्दै गर्दाखेरि पावलले भन्दछन्, प्रार्थना गरिदिनु ताकि सुसमाचारको निम्ति बाटो खुलेको होस्। यहाँ विचार गर्नुहोस् न, पावलले कलस्सीका क्रिस्चियनहरूलाई झ्यालखानामा बसेर पत्र लेख्दछन् र भन्छन् कि मेरो निम्ति यस कारणले प्रार्थना गरिदियो कि म सुसमाचार प्रचार गर्न सकूँ। एफिसीको पत्र र कलस्सीको पत्र उनले झ्यालखानामा बसेर सँगै लेखेका थिए र तुखिकसको हातमा उनले त्यो पत्रलाई छोडेका थिए। पद 3 पनि पावलले भन्दछन्, यसैको निम्ति अर्थात् सुसमाचारको खातिर म थुनामा परेको छु। तर अचम्मको कुरो त यो छ कि प्रियहरू, जेलमा बसेर उनले पत्र लेख्दै गर्दाखेरि उनी सुसमाचार प्रचार गर्न ढोका खुलोस् भनेर प्रार्थना गर्नलाई बिन्ती गर्दछन्। उनी यसरी भन्दैनन्, ओहो मित्रहरू मलाई त कति गाह्रो भयो, ओहो मित्रहरू म त साङ्लाले बाँडिएको छु, मलाई साह्रै गाह्रो भएको छ, मलाई यहाँ कष्ट पीडा भइरहेको छ, मेरो स्वास्थ्य अवस्था ठिक छैन, मेरो स्वास्थ्य अवस्थाको लागि प्रार्थना गरिदिनुहोस् न, मेरो रिहाईको लागि प्रार्थना गरिदिनुहोस् न भनेर पावलले यहाँ प्रार्थनाको बिन्ती गरेका छैनन्। तर पावलले बिन्ती के गर्दछन् भन्दाखेरि सुसमाचारको लागि ढोका खुलेको होस् भनेर प्रार्थना गर्दछन् प्रियहरू, प्रार्थना गरी माग्दछन्। प्रियहरू, पावलको लागि उनको कष्टकर जीवनभन्दा सुसमाचार अझै महत्त्वपूर्ण थियो। उनी जेलमा कष्टकर जीवन बिताउनुलाई उनले मौकाको रूपमा लिएका थिए। उनले आफ्नो दुःखलाई सुसमाचार प्रचार गर्नको निम्ति एउटा भाँडोको रूपमा प्रयोग गरेका थिए र परमेश्वरलाई उनले धन्यवाद दिएर उनी प्रचारको निम्ति सुसमाचारको खातिर ढोका खुलोस् भनेर प्रार्थना गरी माग्दछन्। प्रियहरू, उनको जीवनमा सबैभन्दा मुख्य कुरा सुसमाचार थियो। हामीले पावलको जीवनबाट देख्न सक्दछौँ। म भन्न सक्छु प्रियहरू, हाम्रा प्रार्थनाहरू कस्ता हुन्छन्। यो हप्ताभरि एक दिन सम्झिनुहोस् तपाईँले कि वचन प्रचार तयारीको लागि तपाईँले प्रार्थना गरेको। एक दिन सम्झिनुहोस् प्रियहरू, हप्ताभरि तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्। चर्चमा आउने नयाँ व्यक्तिको मुक्तिको निम्ति के तपाईँले प्रार्थना गर्नुभयो? कतिपटक वचन सुन्नको निम्ति तपाईँले आफैलाई तयारी गर्नलाई प्रार्थना गर्नुभयो? कतिचोटि चर्चमा भएका हाम्रो कमजोर भाइ बहिनीहरूको लागि प्रार्थना गर्नुभयो, जसले सुसमाचार बुझेका छैनन्, जसले सुसमाचारलाई गम्भीर रूपमा लिँदैनन्, ती व्यक्तिहरूलाई कतिचोटि कतिपटक आफ्नो प्रार्थनामा सम्झिनुभयो? हप्तामा 7 दिनमा मलाई थाहा छैन कतिपटक तपाईँहरूले यी साना साना बालबालिकाहरूलाई चर्चमा आउँदै गर्दाखेरि उनीहरूको मुक्ति र उद्धारको निम्ति प्रार्थना गर्नुभयो। थाहा छैन प्रियहरू। हाम्रा प्रार्थनाहरू केवल शरीरको निम्ति मात्र हुन्छ, हाम्रो आत्मिक जीवनको लागि हुँदैन। भयो भने एकदमै थोरै, 100%मा 5% मात्र हाम्रो आत्मिक जीवनको लागि हुन्छ। बाँकी हाम्रो सबै प्रार्थना शरीरलाई लिएर हाम्रो हुँदछ प्रियहरू। यदि पावलले यहाँ भनेको भए, पावलले यसरी बताउँदथे, हे प्रियहरू मलाई निकाल्नलाई केही न केही उपाय लगाउनुहोस्। यो पत्र त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँका मानिसहरूले पावललाई निकाल्नलाई प्रयास पनि गर्थे होला, तर पावलले यहाँ त्यसलाई मुख्य रूपमा लिएका छैनन्। प्रियहरू, हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि, पावलको जीवनसँग दाँच्दै गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा चाहिँ यो पक्कै पनि छ, हाम्रो प्रार्थनाहरू के का लागि छन् हुन् त? विशेष गरिकन हामी जब प्रार्थना गर्दछौँ के का लागि विशेष गरिकन प्रार्थना गर्दछौँ? प्रियहरू, आफूलाई प्रार्थनामा सुम्पिनुहोस्। हाम्रा प्रार्थनाका विषयहरू केवल शरीरलाई लिएर मात्र गरिनु हुँदैन। हाम्रा प्रार्थनाका विषयहरू आत्मिक जीवनलाई लिएर, हाम्रो आत्मालाई लिएर गरिनु पर्दछ। फेरि यो भन्दै गर्दाखेरि के शरीरको लागि प्रार्थना नगर्नु त, के दुःख बिरामीको लागि प्रार्थना नगर्नु त, हाम्रा जीवनमा आए परेका कठिनाइको लागि प्रार्थना नगर्नु त, त्यो भनेको होइन प्रियहरू। तर मुख्यतया यहाँ वचनले हामीलाई बताउँदै गर्दाखेरि, सिकाउँदै गर्दाखेरि यही बताउँदछ कि हाम्रो मुख्य रूपमा हामीले प्रार्थना गर्नु विषय भनेको सुसमाचारको खातिर हो प्रियहरू। हाम्रो उद्धार मुक्तिको खातिर, हाम्रो आफ्नै आत्मिक जीवनको निम्ति हो भनेर पावलले बताउँदछन्। एफिसी 6:18-19 पावलले यसरी लेख्दछन्, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। प्रियहरू, यसले हामीलाई गेत्समनीको बगैँचामा लगी पुर्याउँदछ। त्यो समय प्रभुको मृत्युको दिनको नजिक आइपुगेको थियो अनि येशू प्रभुले आफ्ना चेलाहरूलाई लिएर गेत्समनी बगैँचामा जानुहुन्छ र प्रार्थना गर्नलाई उहाँले आफ्ना चेलाहरूलाई केही पर छोड्नुहुन्छ र आफू एकान्तमा गएर प्रार्थना गर्न थाल्नुहुन्छ। र फेरि उहाँ प्रार्थना गरेर केही समयपछि उहाँ फर्किनुहुन्छ र आफ्नो चेलाहरूलाई निदाइरहेको भेटाउनुहुन्छ र उहाँले आफ्ना चेलाहरूलाई, पत्रुसलाई यसरी भन्नुहुन्छ, मत्ती 26:40-41 आएर निदाइरहेको भेटाएपछि पत्रुसलाई भन्नुहुन्छ, पत्रुस, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। प्रियहरू, प्रार्थना गर्नुपर्ने आवश्यक छ। यदि हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्न सक्छौँ भनेर बाइबलले बताउँदछ। जब तपाईँले यो 4 अध्यायको पद 2 हेर्नुहुन्छ भने सतर्क भएर भन्दछ, सतर्क भएर, सतर्क हौ भनेर भन्दछ। जागा रहो, प्रार्थना गरिरह, परीक्षामा नपर। प्रियहरू, पावलले यहाँ पनि त्यही भनिरहेका छन्, सतर्क भई प्रार्थना गर, जागा रह। कारण यो कि परीक्षामा पर्नबाट हामी बच्न सकौँ। विभिन्न किसिमका झुटा शिक्षकहरू थिए त्यतिखेर र विभिन्न किसिमका परम्पराहरू थिए र त्यो परम्पराहरूबाट, रीतिथितिबाट बच्नको निम्ति उनीहरूले प्रार्थना गर्न आवश्यक थियो। कलस्सीका मानिसहरूले प्रार्थना गर्न आवश्यक थियो। त्यहाँका मानिसहरू आफूलाई क्रिस्चियन भनी दाबी त गर्दथे तर उनीहरूको व्यवहारबाट परमेश्वरको विरोध गर्दथे, परमेश्वरको बेइज्जत गर्दथे। त्यस्ता मानिसहरू त्यहाँ थिए। त्यस्ता मानिसहरूबाट चाहिँ सतर्क हौ भनेर पावलले यहाँ बताइरहेका छन्। अझै दोस्रो आगमनको लागि तिमीहरू चाहिँ तयार बस, सतर्क हौ, जागा रहो भनिरहेका छन् प्रियहरू। के प्रियहरू, हामी सतर्क छौँ? त्यसो भए हामी प्रार्थना गर्दै गर्दाखेरि के हामी सतर्कताको निम्ति प्रार्थना गर्दछौँ? हाम्रा निम्ति पनि त्यही नै हो। हाम्रा वरिपरि यति धेरै परीक्षाहरू छन् कि हामी दिनदिनको जीवनमा आफ्नो परीक्षामा पर्नबाट बचाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। जसरी येशू ख्रीष्टले प्रार्थना गर्दै गर्दाखेरि, प्रार्थना गर्न आफ्ना चेलाहरूलाई सिकाउँदै गर्दाखेरि पनि, प्रभु येशू ख्रीष्टले बताउनु, उनीहरूलाई सिकाउँदै गर्दाखेरि पनि भन्नुहुन्छ कि मलाई परीक्षाबाट बचाउनुहोस्। सो प्रियहरू, हामीले परीक्षाबाट बच्नको निम्ति पनि प्रार्थना गर्नुपर्ने हुन्छ र दोस्रो आगमनको प्रतीक्षा गर्दै गर्दाखेरि हामी प्रार्थना गर्नुपर्ने हुन्छ, तयारीका साथ हामी बस्नुपर्ने हुन्छ प्रियहरू। त्यसपछि यहाँ धन्यवाद सहित प्रार्थना गर भन्दछन्। धन्यवाद सहित पद 1 2 तपाईँले देख्नुहुन्छ भने धन्यवाद सहित प्रार्थना गर्न भन्दछन्। प्रार्थनामा धन्यवाद दिनु भनेको परमेश्वरको अनुग्रह, प्रबन्ध, विश्वासयोग्यताप्रति कृतज्ञ हृदय प्रकट गर्नु हो। उहाँले जे क्रुसमा गर्नुभयो त्यसको निम्ति बारम्बार उहाँमाथि धन्यवादी हुनु हो। प्रेरित पावलले आफ्ना पत्रहरूमा बारम्बार भन्दछन्, धन्यवाद देऊ। तपाईँले यदि फिलिपीको पत्रलाई हेर्नुहुन्छ भने त्यहाँ चाहिँ आनन्द मनाऊ पनि भन्दछन्। पहिलो थेसलोनिकी 5:18 उहाँले विश्वासीहरूलाई सबै परिस्थितिमा धन्यवाद दिन निर्देशन दिइरहेका छन्। यस्तो कृतज्ञताको भावना बाहिरी परिस्थितिमा निर्भर हुँदैन प्रियहरू, तर ख्रीष्टसँगको विश्वासीको सम्बन्धमा आधारित हुँदछ। यसले यो कुरालाई देखाउँदछ, यदि हामी धन्यवाद दिन्छौँ भने कि सर्वभौम परमेश्वर जो महान हुनुहुन्छ, जसले हाम्रा पापहरू मेट्नुभयो, उहाँलाई महिमा गरेको कुरा देखाउँदछ। कलसीमा भएका मानिसहरूको बिचमा विभिन्न किसिमका संस्कृतिहरू थिए। उनीहरूले मूर्ति पूजाहरू गरिरहेका थिए। उनीहरू विभिन्न देवी देवताहरूलाई पुजिरहेका थिए। त्यो बिचमा उनीहरूले धन्यवाद दिनुपर्ने थियो। यदि तपाईँले आफ्नो वरपर गएर आफ्नो छिमेकमा हेर्नुभयो भने तपाईँले आफ्नो छिमेकका मानिसहरूसँग, मित्रहरूसँग सोध्नुभयो भने के तपाईँ आफ्नो जीवनमा खुसी हुनुहुन्छ या तपाईँ आफ्नो ईश्वरप्रति धन्यवादी हुनुहुन्छ भनेर तपाईँले प्रश्न सोध्नुभयो भने उहाँहरूको जवाब अकमक्कमा टुङ्गिँदछ प्रियहरू। उहाँहरूको ईश्वरले यसरी भन्दछ कि तिमीले अझै दिनुपर्दछ मलाई, अझै तिमीले मलाई अझै खुवाउनु पर्दछ, अझै सेवा गर्नुपर्दछ। तर प्रियहरू, हाम्रो निम्ति भने येशू ख्रीष्ट आफै सेवा गर्नलाई आउनुभयो र हाम्रो निम्ति भनेको धन्यवादी हुनु कुरा हो। हामी यति धन्यवादी हुनुपर्दछ कि उहाँले सबैभन्दा ठुलो समस्या पापलाई मेटाइदिनु भयो। त्यही भएर हाम्रा प्रार्थनाहरू धन्यवादीका प्रार्थना हुनुपर्दछ। प्रियहरू, सायद यस्तो लाग्न सक्दछ, म कसरी दुःख कष्टको बेलामा धन्यवादी हुन सकौँ? के प्रियहरू, त्यो दुःख कष्टको बेलामा पनि के त्यो सत्यता परिवर्तन हुँदछ र? येशू ख्रीष्टले क्रुसमा हाम्रा पापहरू मेट्नुभएको त्यो सत्यता परिवर्तन हुँदछ र प्रियहरू? त्यो कदापि हुँदैन। हाम्रा कष्टले, हाम्रा दुःखले त्यो सत्यतालाई कहिले पनि परिवर्तन गर्दैन। हाम्रा कष्टले, हाम्रा पीडाले हामीलाई मुक्ति पाउनबाट रोक्न सक्दैन, हामीलाई स्वर्ग जानबाट रोक्न सक्दैन भने त्यसले कदापि पनि अवरोध गर्न सक्दैन प्रियहरू। त्यही भएर हामी धन्यवादी हुनुपर्ने हुन्छ। पावल यहाँ स्वयं प्रेरित थिए। स्वयं प्रेरित पनि प्रार्थनाको लागि अनुरोध गरिरहेका छन्। सुसमाचारको लागि प्रार्थना गरिदेऊ भनेर कलस्सीका मानिसहरूलाई उनले बिन्ती गरिरहेका छन्। पावल आफ्नो अनुभवमा, ज्ञानमा उनी धेरै विद्वान मानिस थिए। उनी कैयौँ लामो समय प्रार्थनामा जीवन बिताएका मानिस थिए। कैयौँ लामो समय उनी सेवकाईमा जीवन बिताएका मानिस थिए। परमेश्वरको वचनलाई उनले राम्रोसँग बुझेका थिए। साक्षात् येशू ख्रीष्टसँग उनको भेट भएको थियो, तर पनि उनी सहायता माग्दछन्। उनी कलस्सीका चर्चका मानिसहरूलाई भन्दछन्, प्रार्थना गरिदियो मेरो निम्ति। प्रियहरू, पावल पनि आफ्ना ज्ञानमा घमण्ड गरेका छैनन्। पावल पनि आफ्ना सेवकाईमा कति म अनुभवी पास्टर भएँ, म कति धेरै लामो समयसम्म म सेवकाईमा जीवन बिताएँ, कति धेरै मैले बाइबल कलेज पढेँ, कति धेरै मैले ज्ञान लिएँ, कतिवटा बुक पढेँ, कतिचोटि मैले बाइबल सिद्ध्याएँ भन्ने कुरामा उनले घमण्ड गरेका छैनन्। तर उनी घमण्ड गर्दछन् केवल परमेश्वरमा, ख्रीष्टमा र उहाँले दिनुभएको, परमेश्वरले दिनुभएको जुन अनुग्रहका माध्यम प्रार्थनाद्वारा पाएको शक्तिमा उनी घमण्ड गर्दछन्। त्यसैले उनी प्रार्थनाको निम्ति बिन्ती गर्दछन् कलस्सीका मानिसहरूलाई। दोस्रो थेसलोनिकी 3:1 पनि पावलले यसरी लेख्दछन्, भाइहरू हो, अन्त्यमा हाम्रो निम्ति प्रार्थना गर कि प्रभुको वचन द्रुत गतिमा फैलियोस् र महिमित होस् भनेर भन्दछन्। प्रार्थना के को लागि गर्नुपर्ने त्यसो भए? यहाँ पावलले बताउँदछन् कि 3 पदमा ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु। मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकु, सुसमाचारको रहस्यको निम्ति प्रार्थना गर्नुपर्ने त्यो स्पष्ट रूपमा म प्रचार गर्न सकूँ, ढोका खुल्न सकेको होस् र बोल्न सकूँ भनेर प्रार्थना गर्नलाई पावलले यहाँ बताइरहेका छन्। प्रियहरू, सुसमाचार प्रचार गर्नुको निम्ति हामीले प्रार्थना गर्नै पर्दछ। मानिसको हृदय परिवर्तन केवल हामीले प्रचार गरेर मात्र हुँदैन। मानिसको हृदय केवल हामीले एकचोटि सत्यता बताएर मात्र हुँदैन, तर परमेश्वरको अनुग्रहको खाँचो पर्दछ। उनीहरूको हृदय पहिला खुल्ला हुनुपर्दछ। हामीले सुनेको सुनाएको सुसमाचार उनीहरूको हृदयमा गएर बस्नु पर्दछ। त्यसको निम्ति पहिला उनीहरूको हृदय नयाँ गरी जन्मिनु पर्दछ। त्यही भएर प्रियहरू, हामीले सुसमाचारको निम्ति ढोका खुलोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यही भएर प्रियहरू, प्रचार सुन्नको निम्ति पनि हामीले आफ्ना हृदयहरूलाई तयार गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चर्चमा शनिबार आउनुभन्दा पहिले हप्ताभरि हामीले शनिबारको निम्ति वचन सुन्नको लागि पनि तयारी गर्नुपर्ने हुँदछ प्रियहरू। त्यसपछि ती वचनहरू हाम्रा हृदयमा बस्दछन्, ती वचनहरूले काम गर्दछन्। ती वचनहरू हामी सुन्दै गर्दाखेरि हामीलाई त्यसले ऊर्जा थपिदिँदछ, त्यसले हामीलाई मद्दत गर्दछ परमेश्वरको सत्यता बुझ्नको निम्ति। नत्र भने हामीलाई यो कानले सुन्यो, यो कानले उड्यो जस्तो हुँदछ प्रियहरू। त्यही भएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हृदय खोल्नको निम्ति हामीले प्रार्थना गर्नुपर्ने हुन्छ प्रियहरू, ताकि परमेश्वरले उहाँले खोलिदिनु भएको होस्। कुनै पनि रणनीति, कार्यक्रम, पैसा, भवन मानिसको क्षमताले यो गर्न सक्दैन, केवल प्रार्थनाद्वारा मात्र हुन्छ प्रियहरू। त्यही भएर हामी कसैलाई सुसमाचार सुनाउँदैछौँ भने मैले कति राम्रोसँग सुसमाचार सुनाउँछु भन्नेले फरक पार्दैन प्रियहरू। मैले कति धेरै ईश्वरशास्त्रीय शब्दहरू प्रयोग गरेर मैले उनीहरूलाई सिकाएँ र उनीहरूलाई सुसमाचार प्रचार गरेँ भन्ने कुराले फरक पार्दैन, तर मुख्य रूपमा परमेश्वरले गरेको काम नै विशेष हो प्रियहरू। सुसमाचार सुनाउँदै गर्दाखेरि परमेश्वरले काम नगरेसम्म, उहाँले ढोका नखोल्दैसम्म त्यो हामीले सुनाएको काम लाग्दैन। त्यही भएर हामीले सुसमाचार सुनाउँदै गर्दाखेरि पनि हामीले प्रार्थना गर्नुपर्दछ। त्यही भएर हामी आजको बिहानी पनि प्रचार सुरु गर्नुभन्दा पहिले हामीले प्रार्थना गरेका थियौँ प्रियहरू। कारण विश्वास सुनाइबाट आउँदछ, विश्वास सुनाइबाट आउँदछ। रोमी 10:17 भन्दछ विश्वास सुनाइबाट आउँछ र सुनाइ ख्रीष्टको वचनद्वारा आउँदछ प्रियहरू। र त्यो गर्नको लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि पहिले हामीले परमेश्वरसँग सहायता माग्नुपर्ने हुन्छ। ढोका खोल्नको निम्ति हामीले मद्दत माग्नुपर्ने हुन्छ। परमेश्वरको वचन हाम्रो सेवकाईको मुख्य केन्द्रमा हुनुपर्ने हुन्छ। र जब हामी प्रचार गर्दछौँ, जब त्यो सुसमाचार घोषणा गर्दछौँ, त्यो सुसमाचारले काम गर्दछ प्रियहरू। र यहाँ वचनमा भन्दछ कि ख्रीष्टको रहस्य, पद 3 भन्दछ, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु। सो यहाँ भन्दै गर्दाखेरि पनि पावलले ख्रीष्टको रहस्य भनेर भन्दछन्। सो यो ख्रीष्टको रहस्य भनेको चाहिँ के हो त्यसो भए प्रियहरू? कलस्सीको पत्रमा रहस्य भन्नाले पहिले लुकेको तर अहिले परमेश्वरले प्रकट गर्नुभएको उद्धारको सत्यताको बारेमा पावलले यहाँ बताइरहेका छन्, जुन चाहिँ केही समय अगाडि लुकेको थियो। त्यो रहस्य अन्य जातिहरूमा ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ महिमाको ख्रीष्ट आशा हुनुहुन्छ भन्ने कुरालाई पावलले यहाँ बताइरहेका छन् कि ख्रीष्ट चाहिँ अन्य जातिहरूको माझमा पनि प्रकट हुनुभएको छ भन्ने त्यो रहस्यको बारेमा कुरा गरिरहेका छन्। अन्तत उनले ख्रीष्टको प्रचारको बारे कुरा गरिरहेका छन्। अन्तत उनले सुसमाचारको बारेमा कुरा गरेका छन्। पावलको प्रचारको केन्द्रमा आफ्नो अनुभव थिएन, आफ्नो दर्शन थिएन, आफ्नो बुद्धि थिएन, आफ्नो व्यक्तित्व थिएन, तर ख्रीष्ट थियो प्रियहरू। उनले आफ्नो वचनमा, आफ्नो सुसमाचारमा जहिले पनि ख्रीष्टलाई प्रचार गर्दथे। उनी जहिले पनि प्रचार गर्दथे, आफ्ना अनुभवहरू बताउँदैनथे, तर ख्रीष्टलाई प्रचार गर्दथे। उनले जहिले पनि प्रचार गरे परमेश्वरको वचनलाई प्रचार गरे प्रियहरू, जुन वचनले मानिसको हृदयलाई परिवर्तन गर्न सक्दछ, जुन वचनले हामीलाई उद्धार मुक्ति दिन सक्दछ, जुन वचनले मानिसहरूलाई मुक्तिको निम्ति आह्वान गर्दछ, जुन वचनले मानिसहरूको पाप पश्चाताप गर्नलाई मद्दत गर्दछ, त्यही वचन पावलले प्रचार गर्दथे प्रियहरू। र उनको जीवनमा, उनको सुसमाचारमा, उनको सेवकाईमा केवल ख्रीष्ट र उहाँको सुसमाचार थियो प्रियहरू। त्यही भएर हाम्रो निम्ति पनि त्यही नै हो। हामीले गर्ने प्रत्येक प्रचारमा, हामीले सुनाउने प्रत्येक सुसमाचार कार्यमा चाहिँ ख्रीष्ट झल्किनु पर्ने हुन्छ प्रियहरू। आउनुहोस् हामी प्रार्थना गरौँ।